हरेक दिन मर्निङ वाकमा निस्कँदा जीवनमा चमत्कार हुन सक्छ। मर्निङ वाक निस्कनु, बिहान हिँडडुल गर्नु हाम्रा लागि एक सामान्य विषयवस्तु हुन सक्छ, तर नियमित रूपमा यो अभ्यास गर्नेहरूका लागि यो वरदान साबित पनि हुन सक्छ, विशेष गरी मानसिक स्वास्थ्यका लागि। मानसिक स्वास्थ्यका लागि मर्निङ वाकमा निस्कन अति आवश्यक छ। हुन त शारीरिक स्वास्थ्यका लागि पनि उति नै महत्त्वपूर्ण छ, तर पनि आजको यो भिडियोमा हामी मानसिक स्वास्थ्यमा मर्निङ वाकले कस्तो प्रभाव पार्छ र मर्निङ वाक गर्ने प्रक्रिया के हो, यो विषयमा केन्द्रित हुँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पुराका पुरा लाभ लिनुहोला। मर्निङ वाकमा कसरी निस्कने, मर्निङ वाक निस्कँदाको प्रक्रिया कस्तो हुनुपर्छ, पहिला यसमा छलफल गरौँ। बिहान उठ्ने बित्तिकै पहिला 2 गिलास वा 1 गिलास मनतातो पानी लिनुहोला। मनतातो पानी शरीरको तापक्रमको आसपास हुन जरुरी छ, 37 डिग्री सेल्सियस वा मनतातो भनेपछि बुझ्नुहुन्छ। मनतातो पानी पिउँदाखेरि जो रातभरि डिहाइड्रेसन भएको हुन्छ, शरीरमा पानीको अभाव भएको हुन्छ, त्यो पानीको मात्रालाई यसले पूर्ति गरिदिन्छ, नम्बर 1। नम्बर 2, शरीरमा जति पनि टक्सिकहरू छन् है, ती टक्सिक म्याटेरियल्सहरूलाई यसले पिसाबको माध्यमबाट पखाल्न मद्दत गर्छ। अर्को कुरा, इलेक्ट्रोलाइटको जो अनब्यालेन्स भएको हुन्छ, शरीरमा सल्टहरूको जो कन्सन्ट्रेसन बढेको हुन्छ, त्यसलाई पनि यसले नर्मलाइज गरिदिन्छ। अनि यसले डाइजेसनमा पनि मद्दत गर्छ र कब्जियतका समस्याहरूलाई पनि यसले लाभ दिन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनु निकै आवश्यक छ। मनतातो पानी पिइसकेपछि तपाईँ नित्य कर्म गर्न सक्नुहुन्छ। नित्य कर्म गरिसकेपछि तपाईँले स्नान पनि गर्न सक्नुहुन्छ। बिहानको समयमा यदि गर्मी मौसम छ भने तपाईँ चिसो पानीको स्नान लिन सक्नुहुन्छ। यदि चिसो याम छ भने तपाईँले मनतातो पानीको स्नान लिन सक्नुहुन्छ। र स्नान पनि एक प्रकारको थेरापी नै हो। विशेष गरी मानसिक स्वास्थ्यका लागि अझै यो लाभदायक छ। यहाँलाई पनि थाहा छ, धेरै तनाव भएको अवस्थामा हामीले स्नान गऱ्यौँ भने एकछिन पछाडि रिल्याक्स फिल गर्छौँ, एकछिन पछाडि फ्रेस महसुस हुन्छ। सो त्यसैले स्नान गर्न सक्नुहुन्छ। चिसो या मनतातो पानीको फहरामा केही समय बस्न सक्नुहुन्छ। जरुरी छैन कि तपाईँले हरेक दिन साबुन नै लगाउनुहोस्, त्यो आवश्यक छैन। अनि त्यस पछाडि मर्निङ वाकका लागि तयारी अवस्थामा रहनुहोस्। हजुरले आफूलाई सुहाउने हल्का सजिलो खालको कपडा प्रयोग गर्न सक्नुहुन्छ। र मर्निङ वाकमा निस्कँदा चप्पलभन्दा जुत्ता अझ बढी उपयुक्त हुन्छ, किनभने हिँडाइ अझ बढी प्रभावकारी हुन्छ। सो उपयुक्त खालको तपाईँले लुगा लगाउन सक्नुहुन्छ। अनि निस्कँदाखेरि एक्लै निस्केको बढी लाभदायक हुन सक्छ। एक्लै निस्कनु भयो भने मर्निङ वाकलाई हामीले के भन्छौँ भने यो जीवनलाई निहाल्ने, जीवनलाई महसुस गर्ने, जीवनलाई अनुभव गर्ने, आफैसँग बाँच्ने एक महत्त्वपूर्ण समय हो। र यदि तपाईँ साथीसँगै निस्कनु भयो भने तिनै सानातिना कुराहरू, तिनै विषयवस्तुहरू, तिनै गन्थन मन्थन सुरु हुन्छ। सो मर्निङ वाक निस्कनु भनेको आफैलाई यो दुनियाँसँग केही समयका लागि अलग गर्नु पनि हो। जब हामी आफैलाई यो दुनियाँबाट अलग राख्छौँ, तब हामी हामीसँग आफैसँग बाँच्ने समय पनि प्राप्त गर्छौँ। सो एक्लै निस्कँदाखेरि त्यो सम्भव हुन्छ। आफ्नै जीवनलाई निहाल्ने, आफैलाई महसुस गर्ने, आफैलाई हेर्ने, आफैसँग कुराकानी गर्ने, त्यो समयका रूपमा तपाईँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले एक्लै हिँडौँ। र अर्को कुरा, फोनमा, मोबाइलमा कसैसँग कुराकानी नगरौँ। यो समयमा न कसैको फोन रिसिभ गर्ने, न तपाईँले आफैले कसैलाई फोन गर्ने। सम्भव छ भने मोबाइल नै नबोकौँ हो। त्यसो भयो भने अझ त्यो बढी तपाईका लागि लाभदायक हुनेछ। मर्निङ वाक गर्दाखेरि मैले के भन्छु भने कम्तीमा पनि 30 मिनट समय बिताउने गरौँ। सकिन्छ भने 1 घन्टा वा अझै बढी पनि तपाईले बिताउन सक्नुहुन्छ। सकिँदैन भने कम्तीमा आधा घन्टा, आधा घन्टाको समयमा तपाईले 20 मिनट हिँड्न सक्नुहुन्छ र 10 मिनट जति दगुर्न सक्नुहुन्छ। हिँडाइलाई तपाईले निकै स्वाभाविक बनाउनु होला, प्राकृतिक बनाउनु होला, मेसिनरी नबनाउनु होला वा कुनै एक्सर्साइज गर्ने तरिकाको यसमा मनोभाव नहोस् कि तपाईँ एकदम प्राकृतिक ढङ्गले आनन्द लिएर हिँड्न सक्नुहुन्छ, न निकै ढिलो न निकै चाँडो। र दगुर्नका लागि तपाईले 10 मिनट छुट्याउन सक्नुहुन्छ। यो 10 मिनटको दगुराइमा तपाईले पसिना खलखल बग्ने गरी पनि दगुर्न सक्नुहुन्छ। यदि बीपी हाई छ भने ध्यान दिनुहोला। बीपी हाई भएको अवस्थामा धेरै चाँडो दगुर्नु तपाईका लागि अलिकति समस्या बन्न सक्छ। त्यसैले 20 मिनट लगातार हिँडौँ अनि 10 मिनट जति दगुर्ने समय छुट्याउन सक्नुहुन्छ। अब मर्निङ वाक जाने ठाउँ चाहिँ का विषयमा पनि हामीले सचेत हुन जरुरी छ। मर्निङ वाक गर्दै गर्दा मेरो सुझाव के हुन्छ भने सम्भव भएसम्म प्रकृतिको नजिक जाने प्रयास गरौँ। प्रकृति यानि कि जहाँ हरियाली छ, जहाँ रुख बिरुवाहरू छन्, जहाँ वनजङ्गल छ, जहाँ चराचुरुङ्गी छन्, जहाँ नदीको कलकल आवाज आइरहेको छ, जहाँ झरनाको चाहिँ छनछन आवाज बजिरहेको छ, जहाँ खुल्ला आकाश छ, जहाँ सेतो बादल छ, जहाँ फुलहरू फुलिरहेका छन्, यस्तो प्राकृतिक छटाले भरिएको, सौन्दर्यताले भरिएको ठाउँमा तपाईले बिहानको मर्निङ वाक गर्नुभयो भने अझै लाभदायक हुन्छ। म पनि हरेक दिन मर्निङ वाकमा निस्कने गर्छु। पानी परेको दिन पनि म छाता लिएर मर्निङ वाकमा निस्कने गर्छु। मर्निङ वाक सबैका लागि उत्तिकै लाभदायक छ। समस्या भएकाहरूका लागि यो अझ बढी लाभदायक छ। समस्या छैन भने पनि जीवनमा आनन्द सबैले बढाउन जरुरी छ। जीवनमा शान्त रहन जरुरी छ। जीवनलाई प्रेममय बनाउन जरुरी छ। जीवनलाई भरपूर जिउन जरुरी छ। र त्यो समय बिहानको समय सबैभन्दा बढी महत्त्वपूर्ण र प्रभावकारी समय हो। सो त्यसैले मर्निङ वाक निस्कँदा प्रकृतिको नजिक निस्कनुभयो भने अति उत्तम हुनेछ। अब प्रकृतिको नजिक के गर्ने भन्दा प्रकृतिलाई महसुस गर्ने, बोट बिरुवालाई महसुस गर्ने, जीव जनावरलाई महसुस गर्ने, जमिनलाई महसुस गर्ने, आकाशलाई महसुस गर्ने। त्यो जमिन नै जीवन हो, यो हावा नै जीवन हो, त्यो घाम नै जीवन हो। सो यी सबै कुरालाई महसुस गर्यौँ भने जीवन अलिकति फराकिलो बन्छ। हामीले जीवनलाई प्रकृतिसँग नजोडेको धेरै भइसक्यो। विशेष गरी सहरी क्षेत्रमा बस्ने मानिसहरूका लागि यो अझ बढी अनौठो विषय बनिसकेको छ। सो प्रकृतिलाई फिल गरौँ, चराचुरुङ्गी उडिराखेका छन् त्यसलाई महसुस गरौँ, निलो आकाश छ त्यसलाई फिल गरौँ, फुलहरू फुलिरहेका छन् त्यसलाई महसुस गरौँ, हरेक कुरालाई महसुस गरौँ, त्यसबाट जति पनि आनन्द आउँछ त्यो आनन्दलाई अनुभूति गरौँ। र मर्निङ वाक निस्कँदाखेरि कुन समय बढी उपयुक्त हुन्छ भन्ने यहाँको जिज्ञासा हुन सक्छ। मर्निङ वाक निस्कँदाखेरि सूर्योदयको समयलाई मैले महत्त्वपूर्ण समय मानेको छु। सूर्योदय हुँदा त्यो जीवनको सुरुवाती र सम्भावनाले भरिएको एउटा क्षण पनि हुन्छ। सो सूर्यका किरणहरू जब यो जमिनमा पर्छन्, जब प्रकृतिमा ठोक्किन्छन्, तब एक खालको शरीरमा पनि ऊर्जाको सञ्चय हुन्छ। यहाँले राम्रोसँग बुझ्नुपर्ने कुरा के छ भने प्रकृतिको सिधा सिधा प्रभाव मान्छेसँग परिरहेको हुन्छ, जीवनमा परिरहेको हुन्छ। जस्तै एन्जाइटी र डिप्रेसनका केसहरू फागुन चैतमा बढेका रिपोर्टहरू छन्।
तथ्याङ्कले त्यो देखाउँछ। त्यसैले सिजनल डिप्रेसन पनि भन्ने गर्छ। फागुन चैतमा निकै उराट हुन्छ मौसम, पतझडको मौसम हुन्छ, हो, सुक्खा सुक्खा मौसम हुन्छ अनि त्यसको असर मान्छेको मानसिकतामा पनि परिरहेको हुन्छ। अब वसन्त ऋतुको याममा वा यो असोजको आसपासमा, असोज कार्तिक दसैँ तिहारको आसपासमा पनि यो मौसम निकै खुल्ला हुन्छ, निकै हल्का ऊर्जा दिने खालको हुन्छ। सो यति बेला मान्छेमा उत्साह हुन्छ, हर्ष हुन्छ, उल्लास हुन्छ। सो प्रकृतिको सिधा सिधा जीवनमा असर हुन्छ। त्यसैले सूर्योदयको समय तपाईँ हाम्रा लागि ऊर्जावान समय हो र केही समय तपाईँले सूर्योदयमा बिताउनु पनि अति उत्तम हुनेछ र सूर्यतिर फर्केर केही समय तपाईँले ध्यान गर्नु पनि त्यो अझ बढी लाभदायक हुन सक्छ पहिलो सूर्योदयमा। सो यति कुरालाई ध्यान दिनुभयो भने त्यो तपाईँ हाम्रो मर्निङ वाक मानसिक स्वास्थ्यका लागि अझ बढी लाभदायक हुन सक्छ। र अब मानसिकता कस्तो राख्ने त बिहानको मर्निङ वाक गर्दै गर्दा भन्ने कुरामा नितान्त यो दुनियाँबाट आफूलाई एकछिनका लागि टाढा राख्ने प्रयास गर्न जरुरी छ। न काम, न घर परिवार, न नाता सम्बन्ध, न पद, न प्रतिष्ठा, सारा कुराबाट एकैछिनका लागि आफूसँग मात्रै रहने, आफ्नो जीवनलाई मात्रै महसुस गर्ने। म यो धरतीमा जीवित छु, म श्वास फेरिरहेको छु, म हिँडिरहेको छु, मैले यो दृश्य देखिरहेको छु, मसँग एक विराट जीवन छ, विशाल जीवन छ। म आज के का लागि बाँचिरहेको छु? आनन्दित हुन वा बेचैन हुन, खुसी हुन वा दुखी हुन, आजको दिनलाई मैले कसरी बिताउने, मेरो जीवनको अर्थ के होला, मेरो जीवनको औचित्य के होला, मैले बाँच्नुपर्ने जीवन कस्तो होला, यिनै प्रश्नहरूका साथमा जीवनलाई पनि महसुस अनुभव गर्ने प्रयास गर्यौँ भने तब त्यो बढी प्रभावकारी हुनेछ। र सँगसँगै हजुरले प्राणायाम यदि आउँछ भने त्यसको अभ्यास गर्न सक्नुहुन्छ, वा त्यो आउँदैन भने पनि केही छैन, पुराका पुरा प्रकृतिमा रमाउने, हराउने र अनुभव गर्ने प्रयास गऱ्यौँ भने त्यसले जीवनका धेरै उल्झनहरूबाट हामीलाई दूर गराउनेछ, नचाहिने सोचहरूबाट हजुरलाई शान्तिमा लैजानेछ, हजुरलाई आनन्दित रहनका लागि त्यसले मद्दत गर्नेछ। अब यसबाट लाभान्वित कसरी हुने वा कसलाई यसले लाभ मिल्छ भन्दाखेरि अनिन्द्राको समस्या छ, निदाउन सक्नुहुन्न भने बिहान 1 घन्टा लगातार हैन मर्निङ वाक गरौँ र बेलुका पनि मिल्छ भने, सम्भव छ भने 1 घन्टा तपाईँ हिँडडुल गर्न सक्नुहुन्छ। अनिन्द्राका समस्याका लागि यो अति लाभदायक छ। जीवनमा तनाव बढिरहेको छ भने पनि तनावबाट बाहिर आउनका लागि पनि यो अति नै लाभदायक छ। तत्काल तपाईँ तनावबाट बाहिर आउन सक्नुहुन्छ। र अर्को कुरा, कुनै निर्णय लिन सक्नुभएको छैन, जीवनमा केही समस्याहरूमा उल्झिरहनु भएको छ हैन, कुनै बाटो देखिराख्नु भएको छैन भने पनि यस्तो अवस्थामा तपाईँको सोच जब शान्त हुन्छ, मन जब शान्त हुन्छ, जब विचार चल्न बन्द हुन्छ, तब नयाँ नयाँ सृजनात्मक केही आइडियाहरू दिमागमा आउने गर्छ। मेरो यो अनुभव पनि हो। सो त्यसैले हजुरले बिहानको समय आफैसँग बिताउँदै गर्दा केही नयाँ विचारहरू पनि पैदा हुन्छ, केही नयाँ सृजनात्मक समस्याको समाधानमा केन्द्रित विचारहरू पैदा हुन सक्छ। सो त्यसैका लागि पनि यो लाभदायक छ। अर्को कुरा, हामी डिप्रेसनमा छौँ हैन, जीवनमा केही देखिँदैन, हरेक कुरासँग रुचि छैन, चाहना छैन, कुनै कुरामा इन्भल्भमेन्ट छैन, यस्ता समस्याहरूका लागि पनि मर्निङ वाक धेरै धेरै लाभदायक छ। र एन्जाइटीमा पनि यो अति नै लाभदायक छ। एन्जाइटीका समस्याहरूमा चिन्ता लाग्ने, डर लाग्ने, मन आत्तिने हो, नचाहिने कुरा मनमा खेलिराख्ने यस्तो समस्या छ भने पनि बिहान जब हामी डिट्याच्ड हुन्छौँ, जब यो दुनियाँबाट टाढा हुन्छौँ, जब एकान्तमा आफैसँग बाँच्छौँ, जब हरेक कुरालाई अनुभव गर्दै महसुस गर्दै बाँच्छौँ, तब जीवन पनि बुझिन्छ, प्रकृति पनि बुझिन्छ अनि जीवन जिउन हामीलाई सहज हुन्छ। अनि धेरै कुराको हामीमा त्यो स्पष्ट हुँदै जान्छ, धेरै कुराहरू क्लियर बन्दै जान्छ। सो अर्को कुरा केमिकल जो साइन्स छ त्यसले के भन्छ भने बिहान मर्निङ वाकमा निस्कँदा, बिहान हिँडडुल गर्दाखेरि, आफैसँग समय बिताउँदाखेरि मस्तिष्कमा जो न्युरो ट्रान्समिटरहरू छन् जसले हामीलाई आनन्दको अनुभूति दिन्छ, जसले हामीलाई शान्त राख्न मद्दत गर्छ, जसले हामीलाई खुसी राख्न मद्दत गर्छ, ती न्युरो ट्रान्समिटरहरू शरीरमा निस्कन थाल्छन्। जस्तै सेरोटोनिन भयो, एन्डोर्फिन्स भयो, गाबा भयो, यी न्युरो ट्रान्समिटरहरू शरीरमा पैदा हुन थाल्छ र यसले हामीलाई आनन्दको अनुभूति दिन्छ। सो मर्निङ वाक निस्कनु, बिहान हिँडडुल गर्नु, बिहानको समय आफैसँग बिताउनु, प्रकृतिमा रमाउनु, यो जीवनको सबैभन्दा महत्त्वपूर्ण अभ्यास हुन सक्छ, महत्त्वपूर्ण समय हुन सक्छ र जीवन परिवर्तनको एउटा माध्यम हुन सक्छ। यसलाई भोलिबाटै आफ्नो जीवनमा उतार्ने प्रयास गर्न हुन मेरो विनम्र अनुरोध छ। यदि तपाईँ सक्नुहुन्न, यदि दुधे बालकको आमा हुनुहुन्छ वा तपाईँको कुनै सर्जरी भएको छ वा हिँड्न सक्ने अवस्था छैन भने दुःख मनाउ गर्नुपर्ने केही छैन। यहाँले घरमै तपाईँले कुनै राम्रो गीत बजाएर छमछमी तपाईँले 10-15 मिनट नाचेर पनि समय बिताउन सक्नुहुन्छ वा घरकै आसपासमा पनि तपाईँले प्रकृतिलाई महसुस गर्न सक्नुहुन्छ। सो घरबाट बाहिर निस्कनु भनेको दायराबाट बाहिर आउनु, सीमाबाट बाहिर आउनु, हैन, बन्धनबाट बाहिर आउनु भन्ने पनि हुन्छ। किनभने घर भनेको घेरा हो, दायरा हो, सीमा हो, बन्धन हो। बन्धनमा जीवन खुम्चिन्छ, प्रकृतिमा जीवन फैलिन्छ। हस्त, आजलाई यति नै। हामी अर्को भिडियोमा भेट्नेछौँ। यो सुझावलाई जीवनमा प्रयोग गरेर हेर्नुहोला र पक्कै पनि यसबाट तपाईँलाई लाभ मिल्नेछ। Thank you so much. नमस्कार।